आइटम है त्यो। आज चाहिँ मेरो बुढीले बिरयानि बनाएर रहेछ।
बिरयानी,
अब बिरयानि खाइदिउँ कस्तो हुँदो रहेछ। हाम्रै घरमा पकाएको अर्ग्यानिक बिरयानि।
अन्डा,
यहाँ अन्डा पनि छ, यी यहाँ एउटा चिकन छ।
अन्डा बिरयानि, अन्डा चिकन।
ल त्यसो भए
चिकन चाहिँ धेरै धेरै होइन, एउटा
ल खाइदिउँ होइन त।
खाऊँ।
ल ल लासो, ल लासो फ्याफुल्ला चेस बिरयानि आफ्नै घरमा पकाएको है त यो चाहिँ।
ल ल ल ल।
मिठो छ ल।
तपाईँले माइक त लाउनु भएन नि त। दुईवटा चामल त
धेरै हुनु।
धेरै हुँदैछ, धेरै हुँदैछ। आज ट्राई गरेको मिठो हुँदैछ है।
पानी त अड्क्यो। बुढा पछिको बुढा के हो।
भ्लग हेर्दै, बेबीको भ्लग हेर्दै।
ल खतरा रहेछ। चिकनको अब एउटा सिँगै चिकन लिएर आउने, 4 पिस बनाएर चिकन बिरयानि। यो चाहिँ अन्डा बिरयानि। हामी कतारमा हुँदाखेरि खालि शनिबार भएपछि चिकन बिरयानि, एउटा शनिबार चिकन बिरयानि, एउटा शनिबार मटन बिरयानि खाइन्थ्यो।
पकाउनु चाहिँ कसले
होटल साउदीले
किनेर ल्याउने हो?
किनेर लिएर आउने, किनेर कहाँ लिएर आउनु, उहीँ खाने हो होटलमै। होटलमा गयो भने थपी थपी खान पाइन्छ, त पार्सल लिएर आयो भने
म त लुगाले टाउको दुखेको जस्तो भयो।
तर त बिरयानि पनि कहिले खाँदा त चिजै हो, दिनै पछि खाँदा त वाक्कै आउने। ओभर टाइम पर्दाखेरि कम्पनीभित्र ओभर टाइम पर्दाखेरि बिरयानि दिन्थ्यो कम्पनीले,
अनि
वाक्कै आउने।
होटलमा बसेर खानुपर्ने कि त प्याकेट गरेर दिने, प्याकेट गरेर दिने कि त्यहीँ बसेर खाने?
पार्सल होटलमा चाहिँ यस्तै उसमा प्लेटमै दिन्छ क्या।
ए प्लेटमा हालेर खाने।
खुब खाइयो जस कतारमा बिरयानि। बिरयानि, पठानी रोटी,
के हो पठानी रोटी?
खपुस।
पठानी रोटी चाहिँ के
पठानी रोटी भन्दाखेरि यत्रो ठुल्ठुलो हुन्छ।
नाङ्गो जत्रो त्यो उसमा त्यहाँ आउँछ नि युट्युबहरूमा यस्ता फ्ल्याट फ्ल्याट
पठानी रोटी र चिकन करी, खबुस र मटन करी खाइयो। जस्तै खाएको जस्तै सम्झना भयो आज बिरयानि खान।
मिठो भएको नि त।
पकाउनु तरिका यही हो कि।
मैले सिटी लगाइदिएँ, दुई सिटी।
कुकर बिरयानि हो क्या। राइस कुकरमा बनाउने बेला होइन, यो त सिटी लगाइदिने हो चट्ट पारेर।
सिटी बिरयानि हो। ल साथीहरू, तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ, यसो बिरयानि खाने भए हाम्रोमा आउनु होला है त।
अहिले देखाउनु पनि अहिलेको यस्तो दामी हुँदो रहेछ,
हामी यहाँ मिठो मिठो बिरयानि पकाएर खुवाउँछौँ।
मिठो बनाउनु मिठो हुँदो रहेछ। मैले फर्स्टचोटि बनाएको हो कि।
जस कतारको याद आयो ल, यो बिरयानीले कतारको याद झुल्कायो मलाई। 12 वर्ष पछाडि बिरयानि खान पाइयो।
हाल्ने हो न
न भयो, यति भए पुग्यो मलाई।
बिरयानीले त पुग्दो रहेछ हौ, प्लेटभरि हाल्दै त,
यसले त उ गर्छ नि, अटस मटस बनाइदिन्छ।
तर मिठो रहेछ। आफूले बनाएको आफूलाई मिठो। टोपी पनि कति अगाडि झऱ्यो हो। के भयो? किन हाँस्नु?
बिरयानि देखेर हाँसेको नि। ए भातै त हो नि, भातमा यो मसला ससला हालेपछि बिरयानि भयो त, नाम चाहिँ।
किन हाँस्नु? बिरयानि नाम चाहिँ भातै त हो नि लास्टमा त। जुङ्गा के विधि फुलेको हौ?
एउटा माइलो दाइ भन्ने छ नि, यसरी निदाउँदै खाने।
त्यो उताको होइन, पोखराको हो,
हो, त्यो डल्ले माइलो
डल्ले माइला ममताको साथी।
ममताका साथी।
त्यही हो कि सबैभन्दा।
अब टुल्के छैन सानो, यत्रो लम्बो मान्छेसँग भिडियो बनाउँछ। ल ल, आज बिरयानि खुवाए पनि मजै लाग्यो।
मिठो भयो। म आफूलाई मिठो लाग्यो है।
12 वर्ष पछाडि फेरि बिरयानि खान पाइयो, कतारको याद झल्कायो मलाई।
12 वर्ष पछाडि हो त होइन र?
अब फेरि कतार जाउँ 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 लागिरहेछ यो बिरयानि सम्झेर।
जानु जानु न त नि होइन साथी, जानु जानु कतारमा बिरयानी खाँदा
ल ल साथीहरू, आजलाई चाहिँ हाम्रो यो बिरयानि खाने भिडियो पनि छोटो मिठो यति नै।
छोटो मिठो।
फेरि तपाईँहरूलाई फेरि अर्को नयाँ रेसिपीको साथ आउने बाचासहित आजलाई चाहिँ हामी बाई By.
Bye bye.